मेयर साहब तपाईँ उठ्नुहोस्, किनभने अहिले घडीमा 8 बजिसकेको छ। नेपालगञ्ज उपमहानगरपालिका भनेको तपाईँ स्थानीय सरकारको अहिले यहाँको प्रतिनिधित्व हो, सँगसँगै यहाँ स्थानीय सरकारको तपाईँ प्रमुख हो। त्यसैले बिहान उठ्नुहोस् र नेपालगञ्जको रानी तलाउ नजिकै आउनुहोस्, किनभने यहाँ स्वच्छ हावा पनि पाइन्छ, सँगसँगै यहाँ थुप्रै कामदारहरू पनि पाइन्छन् भन्ने कुरा तपाईँहरूलाई थाहा छ या छैन? त्यसैले यी नेपालगञ्जको रानी तलाउमा भएका यी युवाहरूको सँगसँगै यी आमा बुवा दाजुभाइहरूको एकपटक आएर अवलोकन गर्नुहोस्, उहाँहरूको अवस्था के छ, उहाँहरू के को लागि आउनु भएको हो र हाम्रा विकास निर्माणका कामहरूमा के उहाँहरूलाई लगाउन सकिन्छ त? सकिन्छ भने उहाँहरूलाई नै रोजगार दिउँ, किनभने उहाँहरूले आफ्नो घर परिवार चलाउनुको लागि यहाँसम्म आउनु भएको छ। एक दिन काम नपाउँदा कतिको भोक लाग्छ र कतिको पीडा हुन्छ, सन्तानलाई भोक लाग्दा आमा बाबुलाई कतिको दुख्छ भन्ने कुरा चाहिँ उहाँहरूबाट सिक्न सकिन्छ। त्यसैले मैले बिन्ती गर्न चाहेँ, मेयर साहब तपाईँ एकचोटि भए नि यो रानी तलाउ नजिकै आएर हेरिदिनु होला, सँगसँगै आएर बुझ्नु होला यहाँको माहौल के छ र के गर्न सकिन्छ त्यो पहल गरिदिनु होला। दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ असल शासन मिडिया र असल शासन मिडियाबाट म अशोक राउत। दर्शकवृन्द, आज भने हामी नेपालगञ्जको रानी तलाउ नजिकै छौँ र रानी तलाउ नजिकै यो पछाडिपट्टिको दृश्य तपाईँहरूलाई देखाउँदैछौँ र यो दृश्यमा हामीले देख्न सक्छौँ दैनिक ज्याला मजदुरीमा काम गर्नको लागि नेपालगञ्जको यो रानी तलाउमा बाँके, बर्दियादेखि लगायतका ठाउँहरूबाट चाहिँ थुप्रै महिला दिदीबहिनीहरू लगायत दाजुभाइहरूको आवजावत हामीले देख्न सक्छौँ र उहाँहरूले काम पाउनुहुन्छ या हुन्न त्यो कुरा त हामीले उहाँहरूसँग नै लगेको रिपोर्ट छ। तर उहाँहरूले आएर कति दिन फर्किनु परेको छ, उहाँहरूको दुःख कष्टका दिनहरू कस्ता छन्, सँगसँगै उहाँहरूले काम नपाउँदा उहाँहरूले भोग्नु परेको पीडा के छ, यी सबै कुराहरू हामीले तपाईँहरूमाझ राख्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई सबैमाझ सेयर। कहाँबाट आएको? के चाहिँ यो कति बजेतिर आउनुहुन्छ तपाईँ कामको लागि?
म 7 बजे।
7 बजे? के के काम पाइन्छ यहाँ आएपछि?
यहाँ पेन्टिङ काम पाइन्छ, इँटा गाह्रोको लेबरको काम पाइन्छ, मिस्त्रीको काम पाइन्छ, जे काम भेटे पनि त्यही काम गर्छु।
त्यो त जस्तै आएर कति दिन काम पाउनुहुन्छ, कति दिन फर्किनुहुन्छ महिनामा?
महिनामा 5 दिन लाग्छ, तर 10 दिन लाग्दैन।
5 दिन काम पाउँछ, 10 दिन पाइन्न? अनि यहाँबाट जस्तै यहाँ कसले आएर तपाईँहरूलाई कामको लागि लग्नुहुन्छ?
ए साहुघरको ठेकेदार।
कहाँबाट आउनु भएको छ काम?
बाह्रबर्दियाबाट।
बारबर्दियाबाट? बिहान यहाँ बारबर्दियाबाट आउनुहुन्छ?
नाइ, यहीँ बसेको।
कहाँ बस्नुहुन्छ यहाँ?
गोसाइगाउँ।
गोसाइगाउँ। के छ, बिहान कति बजीतिर आउनुहुन्छ तपाईँ कामको लागि?
7 बजे।
7 बजे कामको खोजीमा आउनुहुन्छ है? के छ काम पाउनुहुन्छ त यहाँ आइसकेपछि?
पायो भने जान्छौँ, नत्र जानु फर्केर गइहाल्छौँ गोर्खामा।
ए, पाएन भने फेरि फर्केर घर जानुहुन्छ है? अनि यता दिदीको? तपाईँहरू पनि यहीँ बस्नुहुन्छ डेरा लगेर? सबै यतै हो हजुरहरू? बेलासपुर बस्नुहुन्छ? के के काम गर्नुहुन्छ तपाईँले पाएपछि? ए भन्दाले यहाँ बिहेमा खाना पकाउने यताउता हो कि भाँडा माझ्नको लागि? के चाहिँ यहाँ त्यसको लागि पनि खोज्न आउँछन् मान्छे? को मार्फत जानुहुन्छ? ठेकेदार आउँछन् कि कस्तो तपाईँ त्यस्तै? ए भन्नाले यहाँ आइसकेपछि तपाईँहरूले काम नपाएर फर्किनु पर्ने अवस्था पनि हुन्छ है? जस्तै महिनामा कति दिन जति काम पाउनुहुन्छ र कति दिन चाहिँ त्यत्तिकै फर्किनुपर्छ काम नपाएर?
हामीले अब लेबर काम खोज्न आएको, मजदुरी गर्ने।
भन्नाले तपाईँहरू दुईजना चाहिँ श्रीमान श्रीमती हो?
हजुर, हजुर।
के छ यो पाउनुहुन्छ काम?
पाइन्छ, हजुर। कहिले पाइन्छ।
कति बजेसम्म? बिहान कति 7 बजे आएर कति बजेसम्म बस्नुहुन्छ?
8 बजे 9 बजेसम्म पाइन्छ।
काम नपाएर पनि फर्किनुपर्छ है कहिलेकाहीँ?
फर्किनुपर्छ।
त्यसो अहिले पछिल्लो समयमा जुन यो तपाईँहरूले भोगिराख्नु भएको छ नि त अहिले, यो तपाईँहरूले जुन समस्या जुन दिनकै आएर काम खोज्नुपर्ने अवस्था छ, के छ भोलि बिहान तपाईँको सन्तानहरूले होइन, तपाईँका छोराछोरीहरूले पनि यस्तै तरिकाले आएर कामहरू खोज्नुपर्ने अवस्था छ कि के छ?
हजुर।
छ त नि, त्यही अवस्था, त्यही अवस्था भएर त हो, अब के गर्ने त।
के छ दिनमा कति कमाउनुहुन्छ होला?
दिनमा अब 600-700 रुपियाँ दिन्छ।
600-700 रुपियाँ कमाउनुहुन्छ। हजुरले पनि 600-700 नै कमाउनुहुन्छ?
मेरो एउटै
एउटै हो। के छ यो जुन काम पाएर जुन महिनामा आएर काम पाउनुहुन्छ नि, त्यसले तपाईँको जीवन चल्छ?
चल्दैन, के गर्ने त अब नचले पनि चलाउनु पर्यो, अब के गर्ने।
के छ यो यहाँ आएर काम खोजिरहँदाखेरि कहिलेकाहीँ काम नपाउने सक्ने अवस्था पनि हुन्छ होइन?
त्यो पनि हो।
अनि तपाईँले जुन दिन काम गर्यो त्यो दिन खाने, जुन दिन काम नगर्यो त्यो दिन नखाने, त्यस्तो अवस्था भइरहेछ कि छैन?
त्यो दिन खाने त्यस्तो अवस्था छ।
के छ यो
त्यही अवस्थै त हो र नि बाबु, त्यही भएर त हामीले अब सौदामा आउनु पर्ने कारणै त्यही हो।
भन्दा त्यस्तो कामै नपाएर भोकै बसेको दिनहरू पनि होला नि है तपाईँहरूको त? यहाँ को को बस्नुहुन्छ अरू तपाईँहरू?
हामीले बुढाबुढी बस्छौँ।
यति छोराछोरी कता हुनुहुन्छ?
हजुर, छोराछोरी घरतिर छन्।
बर्दियातिर।
हजुर।
के छ हजुर पनि यहाँ कामको सिलसिलामा आउनुभएको हो, काम खोजीमा? के कामको लागि हो?
सबै काम गर्छु।
सबै गर्नुहुन्छ। दाइको अहिले यो हेर्दाखेरि सबै कुराहरू अलग्गै पहिरन अलग्गै तरिकाको छ। तपाईँले मोबाइल पनि कानमा अलग्गै टोपीमा अड्डाउनु भएको छ। के छ दाइको नाम चाहिँ के हो?
श्याम चौधरी,
श्याम चौधरी हो। कुन ठाउँ बस्नुहुन्छ दाइ?
गोसाइगाउँ।
गोसाइगाउँ। के छ पछाडिपट्टि तपाईँको
मेरो सबै कलमहरूको सामान
यसरी सामानहरू राखेर एका बिहानै उहाँ चाहिँ यो रानी तलाउ नजिकै आउनु भएको छ कामको खोजीमा। के छ काम पाइराख्नु भएको छ? अहिले पनि काममा जान लाग्नु भएको हो? कसैको मार्फत कसैले खोजेर आउनु भएको कि आफै काम खोजेर भेटियो काम भन्नाले आज काममा जान लाग्नु भएको? अब एक्लै जान लाग्नु भएको कि अरू साथीहरू पनि हुनुहुन्छ अहिले?
एकै 6-7 जना लिएर जाने।
6-7 जना लगेर जानुहुन्छ। अनि के छ तपाईँले आफ्नो थ्रुबाट 6-7 जनालाई अरूलाई पनि साथीहरूलाई पनि रोजगारी अहिले सँगसँगै लग्नु भएको छ है? यो तरिकाले अहिले चलिरहेको छ जिन्दगी।
चलिरहेको
के छ यहाँ आएर काम नपाएर फर्केका दिन पनि छन्?
नै छैन।
सधैँ पाइराख्नु भएको छ? आएपछि यहाँ
म यहीँको बासिन्दा हुँ।
कामहरू पाइराख्नु भएको छ। जे होस्, के छ कतिसम्म कमाउनुहुन्छ त एक दिनको?
हेरी हेरी हुन्छ, जस्तै तपाईँको 4 तल्ला माथि छ, छत कोर्नुपर्छ होइन, छत कोरेर तपाईँ ड्रिल गरेर उ गर्नुपर्छ। एउटा सामान तपाईँको 5000देखि 3000 रुपियाँमा पाइन्छ ड्रिल मसिनहरू। त्यो मसिन किन्नलाई त दिन पनि त्यही हिसाबले दिनु पऱ्यो। जस्तै ढ्यारी भरेको तपाईँको 1000 रुपियाँ हो, 1000 रुपियाँमा हामीले कहाँ चल्न सकिन्छ? यत्रो महँगाइ छ, बच्चा बच्चीलाई बोर्डिङमा पढाउनै पऱ्यो होइन, घर भाडा तिर्नै पऱ्यो। तपाईँको त्यो 3000, 4000 रुपियाँ, 5000 रुपियाँ, 2500 दिन्छ।
एक दिनको?
त्यो।
दर्शकवृन्द, यो भिडियो यहाँहरूमा हामीले राखेका थियौँ र कस्तो लाग्यो भिडियो? र जुन कामदारहरू कामको खोजीमा यो रानी तलाउ नजिकै आउनुहुन्छ, आइसकेपछि कतिले काम पाउँछन् त कतिले काम पाउँदैनन्। र अहिले हामी बाँके जिल्लाकै कुरा गरौँ। बाँके जिल्लाकै स्थानीय सरकार अहिले नेपालगञ्ज उपमहानगरपालिका हो र यो नेपालगञ्ज उपमहानगरपालिकामा यति धेरै यी कामको लागि यहाँसम्म खटिएका छन्, तर स्थानीय स्तरका थुप्रै काम हुँदाखेरि, थुप्रै स्थानीय स्तरका भौतिक संरचना हुँदाखेरि या कुनै पनि कामको लागि आखिर उहाँहरूलाई कामको अवसर दिएको भए पक्कै पनि यति धेरै आमा बुवा दाजुभाइहरू यो सडकमा आएर कामको खोजी गर्नुहुन्थेन होला। र यही कामको सिलसिलामा उहाँहरू आउनु भएको छ र उहाँहरूले यो काम नपाउँदा उहाँहरूको घरको अवस्था एकदमै अप्ठ्यारो र दर्दनाक छ। र यो जुन काम गर्न आउनुहुन्छ उहाँहरूको अवस्था यस्तो छ भने भोलि बिहान उहाँहरूका सन्तानले के गर्ने त? यही देशमा बसेर उहाँहरूले, यही स्थानीय सरकारले उहाँहरूको लागि केही गर्न सक्छ या उहाँहरूलाई यत्तिकै प्रत्येक दिन कामको सिलसिलामा कामको खोजी गरेर आफ्नो जीवन चलाउन बाध्य मात्रै बनाउँछ? र यिनका छोराछोरी भोलि बिहान यहीँ बसेर केही गर्न सक्ने अवस्था छ या छैन? किनभने यिनी भनेका दिनको काम पाएपछि गर्ने, नपाएपछि घर फर्किनुपर्ने अवस्था आएको छ, बाध्य आएको छ। त्यसैले स्थानीय सरकारले के गर्न सक्छ या सक्दैन त्यो विषयमा हामीले प्रश्न गरेका छौँ। सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला।